खानेपानी मन्त्रालयमा आग लागि। प्रधानमन्त्रीको भनाई, अहिले सुन तस्करले भेट्यो भने पुलिसलाई उल्टै हप्काइदिन्छ। पाथीभरामा किन आवश्यक छ केबल कार? अध्यक्षले दिए 14 कारण। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, सामाजिक सञ्जाल नियन्त्रण गर्न मिल्दैन, संशोधन बेगर विधेयक पास गर्न दिँदैनौ। उपचारमा लापरवाही गर्ने मुस्कान अस्पताल बन्द गर्न मधेस प्रदेशका मुख्यमन्त्रीको निर्देशन। वीर अस्पतालको अपरेसन कक्षमै कुटिए स्वास्थ्यकर्मी, दोषीलाई कारबाहीको माग। पूर्व आइजीको भनाई, सशस्त्रलाई सीमा सुरक्षा बाहेकका काम दिनु हुँदैन। प्रचण्डबारे घनश्याम भूषालको टिप्पणी, भरपर्दो होइनन्, रविलाई चितवनको टिकटकै लागि बोकेको हुन सक्छ। 27 वर्षपछि दिल्लीमा फेरि भारतीय जनता पार्टी भाजपाको सरकार बन्ने, आम आदमी पार्टीको लज्जास्पद हार। दिल्ली विधानसभा चुनाव, अरविन्द केजरीवाल नै पराजित। दिल्ली विधानसभा चुनावमा हार स्वीकार्दै केजरीवालले भने जनताको निर्णय हामीलाई स्वीकार्य छ। दिल्लीमा आम आदमी पार्टीको शर्मनाक हारपछि अन्ना हजारेले के भने आजको समाचारमा हेर्नुहोस्। र म्यानमारले थाइल्यान्डलाई मानव बेचबिखनका 61 विदेशी पीडितहरू पठायो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ खानेपानी मन्त्रालयमा आगलागी भएको सम्बन्धी प्रसङ्गबाट। खानेपानी मन्त्रालयमा आगलागी भएको छ। शनिबार बिहान खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगजनी भएको हो। बिहान अकस्मात मन्त्रीको कार्यकक्षमा आगो लागेको र आगो नियन्त्रणमा लिइसकिएको बताइएको छ। मन्त्रालयमा रहेका केही कागजातहरू जलेको प्रहरीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले अपराधीहरूले नेपाल प्रहरीलाई पनि नटेर्ने गरेको बताउनु भएको छ। नेपाल पुलिस क्लब परिसरमा नवनिर्मित नेपाल पुलिस क्लब the blue पेभिलियनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रहरीसँग सोझो आँखाले हेर्न नसक्ने अपराधीले अहिले लाज शरम नमानी हाक्का हाकी हिँड्ने गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले यति मात्रै नभई अहिले सुन तस्करले भेट्यो भने प्रहरीलाई नै हप्काइदिने बताउनुभयो। सुन तस्करले भेट्यो भने प्रहरीलाई हप्काइदिन्छ, ओए किन हेरेको भनेर उहाँले अगाडि भन्नुभयो, झोलाभरि सुन हुन्छ तर किन हेरे भन्छ, उल्टै हप्काउँछ। उहाँले जमाना नै फेरिएको बताउँदै भलाद्मी सोझा साझा बनेर तस्करी गर्ने गरेको सङ्केत गर्नुभयो। हामी जस्ता भलाद्मी सोझा सिधा इमान्दारलाई किन हेरेछ भनेपछि के हो के हो, को म चिन्या छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना छ। प्रधानमन्त्री ओलीले यस्ता प्रविधि विरुद्ध निष्पक्षता र स्वतन्त्रताका साथ कठोर बनेर प्रस्तुत हुन प्रहरीलाई निर्देशन दिनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले चैतभित्रमा सदस्यता नवीकरणको काम गरिसक्ने बताउनु भएको छ। कङ्ग्रेसको काठमाडौँ अर्घखाँची सम्पर्क समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सदस्यताको विषय समयमै टुङ्गाइने बताउनुभयो। नेपालको संविधान कानुन सबै कुराले 2084 चुनावपछि महाधिवेशन गर्ने भन्ने कुरा दिँदैन। कतिपयले एउटा सानो पार्टी ल्याएर मिसाएर समय थप्न मिल्छ नि भन्दैछन्, त्यो भए त कहिल्यै पनि अधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भए सानो पार्टी बनाइदिन्छ अनि 5 वर्षपछि त्यसलाई मिलाइदिन्छु अनि म्याद थपे भइहाल्यो नि। त्यसैले यस्तो हावादारी कुराको पछि नलागौँ। 5 वर्षपछि पनि समय थप्ने भनेको एउटा पार्टी विघटन भएको अवस्थामा मात्रै हो। महामन्त्री थापाले संविधान कानुन अनुसार अधिवेशनको प्रक्रिया प्रारम्भ गरेर महाधिवेशनसम्म पुग्दा 2083 पुग्न सक्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पाथिभरा मन्दिरसम्म पुग्न निर्माण गर्न लागि केबल कारले पहिचानको प्रवर्धन गर्ने बताउनु भएको छ। पाथिभरा देवी दर्शन केबल कार प्रणालीका अध्यक्ष समेत रहनुभएका ढकालले पत्रकार सम्मेलनको आयोजना गरी पाथिभरामा केबल कार बनाउँदा मन्दिरको ऐतिहासिकता र पहिचान गुम्ने दुष्प्रचार गरिएको भन्दै खण्डन गर्नुभएको छ। उहाँले वातावरणमा हुने प्रभावलाई कम गर्न केबल कारको एलाइनमेन्ट क्षेत्रभित्र काट्नुपर्ने एक रुख बराबर 25 रुखका दरले वृक्षारोपण गर्ने स्पष्ट पार्नु भएको छ। त्यसरी रोपिएका रुखलाई 5 वर्षसम्म आयोजनाले नै स्याहार तथा संरक्षण गर्ने र सरकारलाई हस्तान्तरण गर्ने उहाँको भनाइ छ। केबल कारको माथिल्लो स्टेसनमा तीर्थयात्रीको सुविधाका लागि पानी, शौचालय र अक्सिजन सहित सामान्य आधारभूत संरचना मात्र बनाइनेछ। ती आधारभूत आवश्यकताका संरचना बाहेक केही नबन्ने भएकाले मन्दिर परिसर तथा यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा असर गर्दैन। केबल कार निर्माणले बालबालिका, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेहरूका लागि सहज हुनका साथ।
सम्पूर्ण तीर्थयात्री तथा पर्यटकलाई सुविधा पुग्ने बताउनुभयो। हिँडेर जान चाहनेहरूका लागि अहिले भइरहेको बाटोमा केबल कारले कुनै बाधा पुर्याउने छैन। यसका साथै स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने विश्वास छ। विकासका नाममा वाद विवाद देखिनु राम्रो नभएको भन्दै उहाँले यस्ता कार्यहरूले देशमा आगामी दिनमा हुने निजी लगानीलाई दुरुत्साहन गर्ने बताउनुभयो। उहाँले मुलुकमा लगानी भित्राउन निजी क्षेत्रले गरिरहेको पहललाई निरर्थक तुल्याइएको पनि बताउनुभयो। परियोजनामा हुने अवरोधले विश्वव्यापी रूपमै नकारात्मक सन्देश जाने चिन्ता व्यक्त गर्नुभएका ढकालले कुनै पनि बहानामा विकास निर्माणका काममा अवरोध नगर्न सबै सरकारवालासँग आग्रह गर्नुभयो। उहाँले लामो मन्तव्य मार्फत पाथिभरामा केबल कारको आवश्यकता दर्शाउनु भएको छ। उहाँले पाथिभरा केबल कार किन भन्ने प्रश्नमा 14 कारण दिनुभएको छ। सबैभन्दा पहिलो अनुमति पाए पनि लामो समयसम्म केबल कार निर्माणको काम अगाडि बढ्न सकेको थिएन। करिब 2 वर्ष अघि पाथिभरा केबल कारमा आइएमई समूहको प्रवेशसँगै यो आयोजना निर्माणले गति लिन थालेको छ। त्यस्तै केबल कारको माथिल्लो स्टेसनमा तीर्थयात्रीको सुविधाका लागि पानी, शौचालय र अक्सिजन सहित सामान्य आधारभूत संरचना मात्र बनाइनेछ। ती आधारभूत आवश्यकताका संरचना बाहेक अरू केही नबन्ने भएकाले मन्दिर परिसर तथा यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर पर्दैन। त्यस्तै केबल कार निर्माणले बालबालिका, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेहरूका लागि सहज हुनुका साथै तीर्थयात्री तथा पर्यटकलाई सुविधा पुग्नेछ। स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने विश्वास छ। पाथिभरा केबल कारको अनुमानित लागत 3 अर्ब रुपियाँ रहेको छ। केबल कार निर्माणपछि करिब 300 जनालाई प्रत्यक्ष रोजगारी प्राप्त हुनेछ। यसमा करिब 80% स्थानीयलाई प्राथमिकता दिइनेछ। आइएमए ग्रुप यसैका पर्यटन पूर्वाधारहरूमा जस्तै त्यहाँ पनि स्थानीयलाई आयोजनाको सेयर तथा लगानीको अवसर मिल्नेछ। त्यस्तै केबल कार निर्माण हुँदा तीर्थयात्री तथा पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने र यसले स्थानीय उत्पादन, कृषि, घरेलु तथा हस्तकलाका सामग्री प्रवर्धनमा ठूलो भूमिका खेल्नेछ। त्यस्तै आर्थिक गतिविधिको विकास र विस्तारसँगै मेची हाइवेको झापा तथा तमोर करिडोरको सुनसरीको बराह क्षेत्रदेखि नै होटल, रेस्टुरेन्ट, यातायात लगायत थुप्रै क्षेत्रमा स्वरोजगार तथा व्यवसाय विस्तारमा उल्लेख्य वृद्धि हुनेछ। यसबाट राज्यलाई कर तथा राजस्व पनि वृद्धि हुनेछ। त्यस्तै वातावरणमा हुने प्रभावलाई कम गर्न केबल कारको एलाइनमेन्ट क्षेत्रभित्र काट्नुपर्ने एक रुख बराबर 25 रुखका दरले वृक्षारोपण गरी वृक्षारोपण गरिएका बिरुवालाई 5 वर्षसम्म स्याहार तथा संरक्षण गरी नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। त्यसैले यस केबल कार आयोजना सञ्चालन हुँदा पनि जैविक विविधता र वातावरण बिग्रने नभई यसलाई जोगाउन थप सहयोग पुग्नेछ। त्यस्तै विकट भौगोलिक अवस्थिति, हाई अल्टिच्युड र ठाडो उकालो बाटोले गर्दा तीर्थयात्री तथा पर्यटकलाई मन्दिरसम्मको आवागमन निकै कठिन रहेको छ। अझ हिँड्न नसक्ने बिरामी, अशक्त बालबालिका र वृद्ध वृद्धाहरूलाई त त्यहाँसम्म पुग्न निकै सङ्घर्षमय नै हुन्छ। केबल कारले आम नागरिकलाई पाथिभरा देवीको दर्शनलाई सहज बनाउनेछ। अहिलेको तुलनामा 3-4 गुणा तीर्थयात्री र पर्यटक भित्रिनेछन्। त्यस्तै विकासका काममा यस्तो विवाद देखिनु राम्रो होइन। यस्ता कार्यले देशमा आगामी दिनमा हुने निजी लगानीलाई नै दुरुत्साहन गर्ने काम गर्दछ। त्यस्तै सातवटै प्रदेशमा ठुल्ठुला पर्यटकीय पूर्वाधारको विकास गरी धेरैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटक आकर्षित गर्न, लगानीको अनगिन्ती अवसरहरू सिर्जना गर्न, रोजगारी सिर्जना र समुन्नत नेपाल निर्माणमा हातेमालो गर्ने हाम्रो अभियानमा ठेस पुग्नेछ, उहाँले भन्नुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको त्यस्तै पास नहुने बताउनु भएको छ। सामाजिक सञ्जाल विधेयक सम्बन्धी लोकतान्त्रिक संवाद कार्यक्रममा बोल्दै उहाँले सरकारले पेश गरेको विधेयक कङ्ग्रेसले जस्ताको त्यस्तै पास गर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो, यो विधेयक आवश्यक छ, हामी सरकारमा छौँ भनेर फरक पर्दैन। हामीले 7 बुँदे सहमति गर्दा सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने थियो होला, नियन्त्रण गर्ने भन्ने होइन। कसैको अधिकारलाई बन्देजमा राख्ने गरी काम गर्न यो सरकार बनेको होइन। हामी छौँ, संशोधन बेगर पास हुँदैन, ढुक्क रहनुहोस्। उहाँले स्वतन्त्रताका नाममा सामाजिक सञ्जालबाट अर्को व्यक्तिको चरित्र हत्या गर्ने लगायत कुरा स्वीकार्य नभएको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले मुलुकमा भइरहेको अपराध नियन्त्रणमा प्रहरीले गरिरहेको काम प्रशंसनीय रहेको बताउनु भएको छ। गृह मन्त्रालयले मुलुकमा शान्ति सुरक्षा कायम गर्नुका साथै नीतिगत र कानुनी सुधारमा पनि काम गरिरहेको उहाँले बताउनुभयो। नेपाल पुलिस क्लब the blue पेभिलियनको उद्घाटन कार्यक्रममा शनिबार गृहमन्त्री लेखकले सरकार गठन भएको 7 महिनामा सरकारले आफ्ना काम, लक्ष्य, उद्देश्य र क्रियाकलापलाई प्राथमिकीकरण गरेर अगाडि बढेको बताउनुभयो। गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन तर्जुमा गरेर संसदमा दर्ता गराएको बताउँदै उहाँले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन पनि समय सापेक्ष रूपले तर्जुमा गर्ने गरी मस्यौदा प्रतिनिधि सभामा पुगेको बताउनुभयो। आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने गरी सरकारले नेपाली नागरिकता ऐनमा समय सापेक्ष संशोधन गर्ने गरी संसदमा विधेयक दर्ता गराएको बताउँदै गृहमन्त्री लेखकले अध्यागमन ऐनमा पनि संशोधन गर्ने गरी सरकार अगाडि बढिसकेको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले नेपाल प्रहरीको यो विधेयकमा देखिएका कमी कमजोरी पहिचान गरेर सुझाव दिए अझै संसदबाट परिमार्जन गरेर जान सकिने बताउनुभयो। अहिले संसदमा पुगेको विधेयकले प्रहरी संगठनलाई 70 वर्ष पछि लगेको भन्ने भ्रम फैलाइएको पनि गृहमन्त्री लेखकको भनाइ थियो। नीतिगत र कानुनी सुधारको सम्बन्धमा अहिलेको नेपाल प्रहरीको ऐन 2012 सालमा बनेको थियो। त्यसपछि लगातार संशोधन भए, तर समय सापेक्ष रूपले नयाँ कानुन बन्न सकेको थिएन। अहिले गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन तर्जुमा गरेर सबै सम्बन्धित मन्त्रालयको आवश्यक सहमति र सहकार्यका साथ मन्त्री परिषदबाट पारित गरेर सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ, उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कङ्ग्रेस एमालेलाई संसदमा रहेको बहुमतको दुरुपयोग नगर्न चेतावनी दिनुभएको छ। अध्यादेश र संविधान संशोधन लगायतका विषयमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले संसदको संख्याको दुरुपयोग गरी जनताले प्रतिकार गर्ने चेतावनी दिनुभयो। संख्याको मात लागेर दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकारमा जनता उत्रिन्छन्, उहाँले भन्नुभयो। जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन। उहाँले अहिलेको सरकारले संख्याकै मातमा दुई दलीय व्यवस्थाको वकालत गर्न थालेको बताउँदै संविधान संशोधन गरेर दुई दलीय व्यवस्था राख्ने एजेन्डा छ कि भन्ने प्रश्न गर्नुभयो। नेपालले त्यसो भए सामना गर्ने तयारी रहेको पनि बताउनुभयो। अध्यक्ष नेपालले सरकारलाई संख्याकै मात लागेको भए छिमेकी देशहरूका घटना हेर्न सुझाव दिनुभएको छ। उपचारमा लापरवाही गर्ने जनकपुरको दर्ता नगरिकन चलेको मुस्कान अस्पताललाई तत्काल बन्द गर्न मुख्यमन्त्री सतीश कुमार सिंहले निर्देशन दिनुभएको छ। शुक्रबार राति 11 बजे अस्पताल पुग्नुभएका मुख्यमन्त्री सिंहले त्यहाँका सञ्चालकलाई बिहान 11 बजेसम्म अस्पताल बन्द गरेर साँचो बुझाउन निर्देशन दिनुभएको थियो। गत माघ 3 गते पित्तथैलीको शल्यक्रिया गरेपछि सर्लाहीको हरिपूर्वा नगरपालिका वडा नम्बर 5 की 25 वर्षीय बबिता कुमारी यादव अहिलेसम्म बेहोस छन्। यो घटना अनलाइन खबर .comबाट सार्वजनिक भएपछि मुख्यमन्त्री सिंह साँझ 8 बजे अस्पताल पुग्नु भएको थियो, तर त्यहाँ सञ्चालक नहुँदा फर्केर जानुभएको थियो। पुनः राति 11 बजे पुगेर मुख्यमन्त्री सिंहले दर्ताका कागजातहरू देखाउन भन्नुभएको थियो। दर्ता नरहेको पाइएपछि मुख्यमन्त्री सिंहले त्यहाँ उपचाररत रहेका 3 जना बिरामीलाई अन्य अस्पतालमा व्यवस्थापन गर्न र बिहान 11 बजेसम्म अस्पतालमा तालचा लगाएर साँचो सरकारलाई बुझाउन निर्देशन दिनुभएको थियो। मुख्यमन्त्री सिंहले शल्यक्रिया पश्चात गम्भीर अवस्थामा पुगेका बबिता कुमारी यादवलाई तत्काल बाहिर लगेर राम्ररी उपचार गराउन निर्देशन समेत दिनुभयो। मुख्यमन्त्रीले सञ्चालकलाई भन्नुभयो, यहाँ रहेका बिरामीलाई अन्यत्र हस्पिटलमा व्यवस्थापन गर्नु, 11 बजेसम्म अस्पतालमा ताला लगाएर साँचो सरकारलाई बुझाउनु र गम्भीर अवस्थामा पुगेको बिरामीलाई राम्रो स्थानमा लगेर उपचार गराउनु। वीर अस्पतालमा चिकित्सक सहितका स्वास्थ्यकर्मी माथि हातपात भएको छ। अस्पतालको शल्यक्रिया कक्षमा शुक्रबार अपराह्न 4:30 बजे चिकित्सक सहितका स्वास्थ्यकर्मीमाथि आक्रमण भएको अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बताउनुभयो। निर्देशक पौडेलका अनुसार शल्यक्रिया सेवामा खटिएका प्राध्यापक डाक्टर शरद पोखरेल र सानुमाया मगर लगायत अन्य स्वास्थ्यकर्मीमाथि आक्रमण भएको हो। घटनामा रामेछापको गोकुल गङ्गा गाउँपालिका 6 का 21 वर्षीय रामचन्द्र खड्का संलग्न भएको अस्पतालले बताएको छ। उनलाई हदेसम्मको कारबाही गर्न निर्देशक पौडेलले माग गर्नुभएको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गरेको नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयकलाई लिएर बालवालादेखि पूर्व प्रहरी रुष्ट छन्। गृह मन्त्रालयले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2081 माघ 15मा संसद सचिवालयमा दर्ता गरेको थियो। विधेयकमा प्रहरीको अधिकारको संकुचन, नियन्त्रण र परिचालनका विरोधाभासपूर्ण व्यवस्था गरिएपछि आक्रोश चुलिएको हो। नेपाल प्रहरीका पूर्व महानिरीक्षक आइजी ओम विक्रम राणाले सामाजिक सञ्जालबाट त्यसमाथि टिप्पणी गर्नुभएको छ। विधेयकका केही प्रावधानले निजामती तन्त्र र दल हाबी हुने तथा दुई हतियारधारी फौज बीच वैमनस्य र मनमुटाव आउने स्थिति सिर्जना भएको उहाँले औँलाउनु भएको छ। विधेयकको दफा 7(2) नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने कुरा अनावश्यक रूपमा भएको उहाँले बताउनु भएको छ। प्रहरी ऐनमा यो अधिकार नेपाल सरकारलाई थियो, तसर्थ संशोधन आवश्यक नै छैन उहाँले भन्नुभएको छ। प्रहरी महानिरीक्षक नियुक्तिको प्रावधानमाथि उहाँले आपत्ति जनाउनु भएको छ। विधेयकको दफा 12मा प्रहरी महानिरीक्षकको नियुक्ति कार्यकुशलता, कार्यक्षमता र ज्येष्ठताका आधारमा गरिने उल्लेख छ। विद्यमान प्रहरी नियमावलीले ज्येष्ठतालाई प्राथमिकता दिएकोमा विधेयकले त्यसलाई तेस्रो स्थानमा राख्नु सरासर गलत भएको राणाले लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, ज्येष्ठलाई बढुवा गर्नु नपर्ने पुष्टाइ हुने आधार भएमा मात्र कनिष्ठलाई बढुवा गर्नुपर्छ। उहाँको सुझाव छ, महानिरीक्षकको बढुवामा राजनीतिक चलखेल कम होस् भन्नका लागि नेपाली सेनामा झैँ अवकाश हुनु एक महिना अगावै बिदा बस्नुपर्ने र तत्काल ज्येष्ठ अतिरिक्त महानिरीक्षक एआइजीलाई कायम मुकायम तोक्नुपर्छ। पूर्व महानिरीक्षक राणाले सशस्त्र प्रहरीलाई अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जिम्मा दिन खोजेको प्रस्तावित विधेयक सरासर गलत भएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपराधीहरूको अनुगमन तथा अभिलेख राख्ने प्रमुख दायित्व नेपाल प्रहरीको हो भन्ने उहाँको दावी छ। सशस्त्रलाई सीमा क्षेत्रमा हुने विभिन्न अपराधको निगरानी, नियन्त्रण, खानतलासी, पक्राउ र प्रारम्भिक जाँचबुझ गरी कारबाहीका लागि पठाउने प्रस्तावलाई उहाँले अनावश्यक भन्नुभएको छ। मुद्दाको अनुसन्धान र अभियोजन गर्ने काम नेपाल प्रहरीको हो भन्दै उहाँले अपराधीलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउने व्यवस्थाको निरन्तरता हुनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सशस्त्र प्रहरीलाई केवल सीमा स्तम्भको संरक्षण, मर्मत सम्भार तथा 10 गजामा हुने सीमा अतिक्रमण हुन नदिने जस्ता अधिकार भए पुगिहाल्छ। रौतहटको सदरमुकाम गौरसँग सिमाना जोडिएको भारतीय बजार बैरगनिया छेउको 10 गजाबाट गैराती घाइते अवस्थामा एकजना नेपालीलाई प्रहरीले उद्धार गरेको छ। धारिलो हतियार प्रहारबाट घाइते अवस्थामा गौर नगरपालिका 1 25 वर्षीय अजित कुमार पासवानलाई सीमाको 10 गजाबाट फेला पारी उपचारका लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले जानकारी दिनुभएको छ। पासवानको छातीको बायाँ भागमा चोट लागेको छ। घटना सम्बन्धी अन्य अनुसन्धान कार्य भइरहेको एसपी घिमिरेले जानकारी दिनुभयो। शुक्रबार राति करिब 9 बजेको समयमा गौर 1 10 गजा स्थित भारतबाट नेपालतर्फ आउँदै गर्दा 10 गजा क्षेत्रमा भारतपट्टि भारतीय सीमा सुरक्षा बल एसएसबीले पासवानलाई घाइते अवस्थामा फेला पारी भन्सार सुरक्षा गार्ड गौरलाई बुझाएको थियो। काठमाडौँको उत्तर पूर्वी क्षेत्र साँखुमा प्रत्येक वर्ष लाग्दै आएको श्री माधव नारायण श्री स्वस्थानी व्रत तथा एक महिने साली नदी मेलामा शनिबार अत्याधिक भिड रह्यो। मेलाको अन्तिम शनिबार भएकाले भिड थेगी नसक्नु थियो। मेलामा आउनेहरूलाई लक्षित गरेर विभिन्न व्यापार व्यवसाय सञ्चालन गरिएको थियो। त्यहाँ सञ्चालित खाजा घरमा मनपरी शुल्क लिएको भन्दै आलोचना हुँदै आएको छ। यस्तै पार्किङको नाममा पनि चर्को असुली गरिएको छ। खुवाको व्यापारदेखि सरसामानहरूको व्यापार एक महिनासम्म राम्रो व्यापार हुने व्यापारीहरूको भनाइ छ। दाङमा भरुवा बन्दुकको गोली लागेर एक बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 3 ठुला सम्बामा भरुवा बन्दुकको गोली लागेर 8 वर्षीय बालक भुवन केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले भरुवा बन्दुक चलाएर भाइको हत्या गरेको आरोपमा मृतक भुवनका दाजु 10 वर्षीय शिशिर केसी र बन्दुक लोड गरिराख्ने 62 वर्षीय बाजे भूपेन्द्र खत्रीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक कविराज रोखायाले जानकारी दिनुभयो। प्रहरी निरीक्षक रोखाएका अनुसार घरमा लोड गरिराखेको भरुवा बन्दुक शिशिरले खेलाउने क्रममा शनिबार बिहान करिब 11 बजीतिर पड्किँदा भाइ भुवनलाई गोली लागेको थियो। प्रहरीले घटनास्थलबाट एक थान भरुवा बन्दुक, 4वटा गोली, 328 थान छर्रा पनि बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले बताउनुभयो। त्यस्तै गत माघ 3 गते पनि दाङमा गोली लागेर साथीको हत्या गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको थियो। जिल्लाको दङ्गीशरण गाउँपालिका 2 कौवाघारी निवासी 25 वर्षीय प्रेम कुसारीको गोली हानी हत्या गरेको अभियोगमा सोही ठाउँ निवासी 22 वर्षीय छविलाल डाँगी र 27 वर्षीय पुष्पलाल बस्नेतलाई पक्राउ गरी अनुसन्धान गरिरहेको दाङ प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भरपर्दो शक्ति नभएको बताउनु भएको छ। पार्टीको प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै माओवादी कुनै सिद्धान्तमा नचलेको बताउनुभयो। सिद्धान्तमा चल्यो भने 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। उहाँले आफ्नो पार्टीको नाम माओवादी राख्दैन थियो। अब 4 चोटि प्रधानमन्त्री हुन कसिरहनु भएको छ। 4 चोटि भए 5 चोटि हुन कसिनुहुन्छ, 5 चोटि भए देउवाजी जस्तै 6 चोटि। अहिले उहाँहरूको पछिल्लो रिलेसन हेर्नुहोस् को कोसँग छ। उहाँहरू जसरी रविको मामलामा देखिनु भएको छ, रविमाथि सत्ताले बढ्ता नगरोस् त्यो एउटा कुरा हो, तर सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने भुलेर यदि भविष्यमा चितवनको टिकटका लागि मात्रै राजनीति गरेको हो भने त कम्युनिस्ट आन्दोलनमाथि ठुलो घात हुनेछ वा के हो हेर्नुहोस्, किन हुँदैन। हिजो समाजवादी मोर्चा चाहिएको थिएन, आज चाहिएको छ, भोलि के हुन्छ थाहा छ तपाईँहरूलाई नै, उहाँले भन्नुभयो। उहाँले प्रचण्डको चञ्चलतालाई मात्रै हेरेर निर्णय गरेर फेरि कमी कमजोरी हुने भएकाले सचेत हुनुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सामाजिक सञ्जालमा नकारात्मक कुरा प्रबोधन नगर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाली कङ्ग्रेस कैलालीको दोस्रो जिल्ला सम्मेलनको धनगढीमा उद्घाटन गर्दै परराष्ट्र मन्त्री राणाले कङ्ग्रेसका नेता कार्यकर्ता मेहनती इमान्दार भएको चित्रण गर्दै सामाजिक सञ्जालको लाइक र सेयरमा ध्यान दिन भन्नुभएको छ। फेसबुकमा लाइक सेयर तपाईँहरू नकारात्मक कुराको नगर्नुहोस्, सबैको फेसबुकमा हेर्ने गर्छु। 2-3 महिनामा मेरो एउटा टोली छ, सबैको फेसबुक हेर्नुहोस् भन्छु, उहाँले भन्नुभयो। कुन चाहिँ मान्छेको के मानसिकता रहेछ त्यहीँबाट देखिन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा देशमा केही भएको छैन भनेर नकारात्मक प्रचार मात्रै भइरहेको भन्दै देउवाले चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशमा केही नभएको होइन, धेरै काम भएको छ। बाहिरी देशले हेर्ने दृष्टिकोण पनि राम्रो हुँदै गइरहेको छ। हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि प्रयास गरिरहेको उहाँको भनाइ थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग।
27 वर्षपछि दिल्लीमा फेरि भारतीय जनता पार्टी भाजपाको सरकार बन्ने देखिएको छ। भारतको निर्वाचन आयोगका अनुसार विधानसभा निर्वाचनमा भाजपाले 2 सिट जितिसकेको छ र 46 सिटमा अग्रता लिएको छ, जसको कुल संख्या 48 छ। आम आदमी पार्टीले पनि 2 सिट जितेको छ भने 20 सिटमा अग्रता लिएको छ, जसको कुल संख्या 22 पुगेको छ। कंग्रेसले कुनै सिट जित्न सकेको छैन। यो नतिजाले ठूलो राजनीतिक परिवर्तन देखाएको छ। आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल नयाँ दिल्लीबाट पराजित भएका छन् भने मनिष सिसोदिया पनि जङ्गपुरामा पराजित भएका छन्। तर मुख्यमन्त्री आतिशी कालकाजीबाट विजयी भएकी छन्। अर्का नेता सत्येन्द्र जैनले पनि चुनाव हारेका छन्। यसैबीच केजरीवाललाई हराउने भाजपा उम्मेद्वार प्रवेश शर्मा अमित शाहलाई भेट्न पुगेका छन्। दिल्लीमा भाजपा मुख्यालयमा विजय उत्सव मनाइरहेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मुख्यालय पुगेर कार्यकर्तालाई सम्बोधन गर्ने बताइएको छ। सन् 2020मा भाजपाले जम्मा 8 सिट मात्रै जितेको थियो। 6 गुणा बढी जित निकाल्दै 48 सिट जित्नेतर्फ अगाडि बढेको छ। आम आदमी पार्टीका 20 जना उम्मेद्वारको जमानत जफत भएको छ। उनीहरूले अत्यन्तै कम मत प्राप्त गरेका छन्। केजरीवाल प्रवेश वर्मासँग 3000 मतले पराजित भएका छन्। उता सन्दीप दीक्षितले केवल 3837 भोट मात्रै पाए। सन् 2020को तुलनामा भाजपाले 39 सिट जित्ने देखिएको छ। आम आदमी पार्टीले 39 सिट गुमाउने सम्भावना देखिएको छ। भाजपाको भोट सेयर 9 प्रतिशतले बढेको छ भने आम आदमी पार्टीको भोट सेयर 10 प्रतिशतले घटेको छ। कंग्रेसले कुनै सिट जित्न नसके पनि भोट सेयर 2 प्रतिशतले बढाएको छ। दिल्ली विधानसभा चुनावमा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले हार स्वीकारेका छन्। सामाजिक सञ्जालमा जारी गरिएको भिडियो सन्देशमा उनले भनेका छन्, आज दिल्ली चुनावको नतिजा आएको छ र जनताको निर्णय जे भए पनि हामी पूर्ण विनम्रताका साथ स्वीकार गर्छौँ। केजरीवालले भनेका छन्, जनताको निर्णय हामीलाई स्वीकार्य छ। म भारतीय जनता पार्टीलाई यो जितका लागि बधाई दिन्छु। मलाई आशा छ कि उनीहरूले सबै आशा र अपेक्षाहरू पूरा गर्नेछन्। जनताले दिएको अवसरमा हामीले विगत 10 वर्षमा धेरै काम गर्यौँ। शिक्षा, स्वास्थ्य, पानीको क्षेत्रमा हामीले दिल्लीको पूर्वाधारका लागि पनि काम गर्यौँ। उनले थप भनेका छन्, अब जनताले हामीलाई निर्णय दिएका छन्। हामी रचनात्मक प्रतिपक्षको भूमिका मात्र खेल्ने छैनौँ, समाजसेवा पनि गर्नेछौँ, जनताको सुख दुःखमा सहयोग गर्नेछौँ। व्यक्तिगत रूपमा हाम्रो आवश्यकता पर्ने जो कोहीलाई पनि सहयोग गर्नेछौँ, किनकि हामी सत्ताका लागि राजनीतिमा आएका होइनौँ। हामी राजनीतिलाई एउटा माध्यम मान्दैछौँ, जसको माध्यमबाट हामी जनताको सेवा गर्न सक्छौँ र जनताको सुख दुःखमा सहयोग गर्न सक्छौँ। भारतका चर्चित सामाजिक अभियन्ता अन्ना हजारेले दिल्ली विधानसभामा आम आदमी पार्टीको शर्मनाक पराजयका लागि पार्टीकै नीति जिम्मेवार रहेको टिप्पणी गरेका छन्। उनले दिल्लीको मदिरा नीतिमा भएको कथित घोटाला पनि पराजयको एउटा प्रमुख कारण भएको बताएका छन्। न्युज एजेन्सी एएनआईसँगको कुराकानीमा उनले चुनाव लड्नेको आचरण शुद्ध हुनुपर्ने बताए। मैले पहिले नै भनेको थिएँ कि चुनाव लड्ने उम्मेद्वारको आचरण शुद्ध हुन आवश्यक छ। विचार शुद्ध हुनुपर्छ, जीवन निष्कलङ्क हुनुपर्छ उनको भनाइ छ र अपमान सहन सक्ने क्षमता हुनुपर्छ। यदि यी गुणहरू उम्मेद्वारमा छन् भने मतदातालाई त्यो व्यक्ति जनताको लागि केही गर्नेछ भन्ने विश्वास हुन्छ। उनले यसअघि पनि पटक पटक आम आदमी पार्टीलाई चेतावनी दिए पनि सुनवाई नभएको टिप्पणी गरेका छन्। मैले पटक पटक चेतावनी दिएको थिएँ, आम आदमी पार्टीका नेताहरूले ध्यान दिएनन्, अन्ततः मदिराको विषय उठ्यो उनको भनाइ छ। उनले अगाडि भनेका छन्, मदिरा विवाद किन उठ्यो? किनभने उनीहरू पैसामा बगे, मदिराका कारण उनीहरू बदनाम भए। यो नैतिकता र इमान्दारिताको कुरा गर्छ, तर अर्कोतिर मदिराको पक्षमा नीति बनाउँछ। हजारेले यही कारण आम आदमी पार्टीले दिल्लीमा चुनाव हारेको बताए। आम आदमी पार्टीको चुनावी प्रदर्शनमा मदिरा नीतिले प्रभाव पारेको हो भन्ने प्रश्नमा उनले सहमति जनाए। राजनीतिमा आरोप प्रत्यारोप भइरहन्छ, तर जब आरोप लगाइन्छ त्यसलाई गलत प्रमाणित गर्न जनता समक्ष स्पष्ट गर्नुपर्छ। उनको भनाइ छ, जब आरोपहरू गलत भएको प्रमाणित हुन्छन् तब कसैले केही बिगार्न सक्दैन। थाई अधिकारीहरूले म्यानमारमा मानव बेचबिखन र ठगी कार्यको शिकार भएका 61 विदेशी नागरिकहरू प्राप्त गरेको उप प्रधानमन्त्रीले बताएका छन्। उद्धार गरिएका व्यक्तिहरूमा 39 चिनिया नागरिक, 13 भारतीय, 5 इन्डोनेसियाली र इथियोपिया, पाकिस्तान, मलेसिया र काजाकिस्तानका एक एकजना समावेश छन्। उद्धार गरिएका व्यक्तिहरूलाई तुरुन्तै सम्बन्धित एजेन्सीहरूको हेरचाहमा राखिएको छ। यसैबीच म्यानमार समाचार एजेन्सीले म्यानमार सरकार अनलाइन घोटाला तथा जुवा नेटवर्कलाई उखेल्न छिमेकी देशहरू र अन्तर्राष्ट्रिय एजेन्सीसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।